भोलि दिउँसो 4 बजे संसदमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट 2083/84लाई पेश गर्दैछन्। बजेटलाई फाइनल टच दिन आज रातभर अर्थ मन्त्रालयको टिम जागा रहने देखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी वर्षको आय व्यय विवरण भोलि संयुक्त सदनमा प्रस्तुत गर्दैछन्। बजेटको मस्यौदालाई अन्तिम रूप दिने कार्य अहिले अर्थ मन्त्रालयमा भइरहेको छ। अर्थमन्त्री वाग्लेको नेतृत्वमा बजेट निर्माणको टिमले मस्यौदालाई फाइनल टच दिन लागि परेको हो। बजेटलाई पूर्णता दिने क्रममा आज रातभर अर्थ मन्त्रालय जागा रहनेछ। स्रोतका अनुसार बजेटको आकार लगायतका महत्त्वपूर्ण विषयहरू आजै रातभरमा टुङ्ग्याइने तयारी छ। रासोपा सरकारको पहिलो बजेट हुनाले अर्थमन्त्री वाग्ले दबावमा छन्। एकातिर स्रोतको सीमितता र अर्कोतिर जनताको असीमित जनआकांक्षा बीच सन्तुलन मिलाउने चुनौती उनलाई छँदैछ। अघिल्लो वर्षको सरकारले 18 खर्ब 60 अर्ब रुपैयाँको बजेट ल्याएको थियो। यस वर्षको सिलिङ 18 खर्ब 90 अर्ब रुपैयाँ छ, तर बजेटले यो सिलिङ नाग्ने देखिन्छ। 21देखि 22 खर्बको बजेट आउन सक्ने स्रोतले बताएको छ। बजेटको आकारमा कर्मचारीको तलबले पनि प्रभाव पार्नेछ। अर्थमन्त्रीले कर्मचारीको तलब बढाउने तयारी गरे पनि के कति बढाउने भन्ने फाइनल भइसकेको छैन। थोरै तलब बढाउँदा पनि अत्याधिक दायित्व सिर्जना हुने भएकाले उनी दबावमा छन्। कर्मचारीको तह अनुसार प्रतिशतमा तलब बढाउने गरी खाका बनाइएको र त्यसलाई आज राति टुङ्ग्याउने स्रोतले बतायो। अर्थमन्त्रीले 2 दिन अघि प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेसँग भेटेका थिए। उक्त भेटका क्रममा शाह र लामिछानेले बजेटको प्रारम्भिक मस्यौदा सरसर्ती पढेर केही सुझावहरू दिएका थिए। त्यसका आधारमा अर्थमन्त्रीले बजेटलाई पूर्णता दिँदैछन्।